मैले गल्ती गरेको हो, किनकि अब अहिलेको यङ जेनेरेसनले त्यस्तै
हजुरलाई थाहा छैन होला जेलका कुरा। तपाईँ हनुमान यहाँ चाहिँ टेकुमा हुनुहुन्छ अपराध महाशाखामा, के अपराध गरे जस्तो लाग्छ तपाईँलाई, किन आउनुभयो?
सर्वप्रथम त यस्तो हो, अब हामी कानुनसँग भागेर होइन सकिँदैन, कानुनले जहाँ पनि समात्छ। अनि खासै ठुलो इस्यु पनि होइन, अब अनलाइन मिडियाले धेरै अब होइन जेलै अब प्रहरीले खोजेको भनेर यहाँ भन्नुभयो, तर के भन्दाखेरि त लड्काउँछ, त्यो मेरो मिस्टेक हो होइन, मैले भन्छु मेरो मिस्टेक हो, मेरो गल्ती हो, त्यो कुरालाई चाहिँ मैले सुधार।
पल शाह पुगे तनहुँ प्रहरी सम्पर्कमा, विवाह गर्ने गरी सहमति जनाउने तयारी। प्रहरीको खोजीमा रहेका नायक पल शाह तनहुँ प्रहरीको सम्पर्कमा पुगेका छन्। हिजो मात्रै शाह विरुद्ध एक गायिकाले तनहुँ प्रहरीमा जबरजस्ती करणीको कसुरमा जाहेरी गरेकी थिइन्। सो जाहेरी दर्ता भएसँगै शाह प्रहरीको खोजीमा थिए। ती गायिकाले शाहले आफूलाई विगत 2 वर्षदेखि पटक पटक जबरजस्ती करणी गरेको आरोप लगाएकी छिन्। शाहमाथि बालिकालाई प्रेम सम्बन्धमा पारेर जबरजस्ती करणीको आरोप लागेको छ। 17 वर्षीय ती बालिका एक महिना अघि आफूमाथि पल शाहले यौन दुर्व्यवहार गरेको भन्दै जिल्ला प्रहरी कार्यालय तनहुँमा जाहेरी दर्ता गरेकी हुन्। प्रहरीले शाहलाई खोजिरहेको र शाह भागिरहेको भन्ने चर्चा चलिरहेको छ। तर शाह भने सुटुक्क आज तनहुँ प्रहरीको सम्पर्कमा पुगेका छन्। शाहले ती गायिकालाई विवाह गर्ने गरी सहमति जनाउने तयारी गरेका छन्। आज बिहान पलले आफ्नो फेसबुकमा स्ट्याटस लेख्दै भनेका छन्, मलाई फसाउने यी चारजनाको मुख्य भूमिका रहेको छ। नमस्कार, म पल शाह। म आज केही आफ्नो मनमा लागेको कुरा भन्न जाँदैछु। सायद अहिलेसम्म मलाई हजुरहरू सबैले आफ्नो मनदेखि निकालिसक्नु भएको होला र गाली गलैँचा पनि गर्दै हुनुहुन्छ होला, तर म पनि तपाईहरू सामु माथि गरिएको षड्यन्त्रको बारेमा प्रस्ताउन चाहन्छु। केही दिन अगाडि प्रसारित अडियो क्लिपमा गायिका समीक्षा अधिकारीद्वारा म माथि सुन्न नसकिने खालको कुराहरू गर्नुभयो र जुन आरोप म माथि लागि छ त्यो सबै नियोजित र षड्यन्त्रपूर्वक ढङ्गले म माथि प्रहार गरिएको हो। उक्त अडियो क्लिपमा भनिए अनुसार पलले म सुतिरहेको अवस्थामा मलाई सिरक अडियो अनि जबरजस्ती गर्न खोज्यो। हाम्रो सम्बन्ध 2 वर्ष अगाडिदेखि भएको अनि 1 वर्षपछि मात्र हो मेरो गर्लफ्रेन्ड छ भन्यो। साथै घरबेटी र उसको म्यानेजरसँग मिलेर मलाई मार्न लगाइयो लगायत विभिन्न सुन्नै नसकिने कुराहरू भनिएको छ। त्यो सबै गलत हो र यसको प्रमाण म दिन गइरहेको छु र सबै अडियो क्लिप सुनिसकेर के ठिक के बेठिक भएको छ तपाईहरू भगवान रूपी दर्शक मिडियाकर्मी साथीहरूले औँल्याइदिनु होला। यदि म दोषी भए नेपालको कानुन बमोजिम सजाय भोग्न तयार छु र जुन व्यक्तिले गायिका समीक्षा अधिकारीलाई प्रयोग गरेर नियोजित ढङ्गले षड्यन्त्र गर्ने ती व्यक्तिहरूको नाम यस प्रकार रहेको छ। साथी दुर्गेश थापा, ठुलदाई सरोज ओली, भाइ कृष्ण जोशी, सम्राट चौलागाई। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पल शाहलाई षड्यन्त्र गर्ने 6वटा अडियो बल्ल आउट। केही दिनदेखि नायक पल शाह प्रेमको कारण विवादमा मुस्किएका थिए। गायिका समीक्षा अधिकारीसँगको सम्बन्धको कारण विवादमा आएका पलको अडियो रिलिज भएसँगै यो चर्चा अझै चुलिएको छ। एउटा म्युजिक भिडियोको सुटिङका क्रममा तनहुँ गएका बेला शाहले फकाएर आफूमाथि करणी गरेको उनले उजुरीमा उल्लेख गरेकी हुन्। 18 वर्षभन्दा कम उमेर अधिकारी शाहले आफूमाथि फकाएर करणी गरेको दावी गर्दै आएकी छन्। अडियोमा पल र समीक्षा बीचको कुराकानी यति बेला सामाजिक सञ्जालभरि सजिलै सुन्न सकिन्छ। गायिका समीक्षा अधिकारीले हिजो नै किटानी जाहेरी गर्दा गरेकी छन्। अधिकारीले शाह विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँमा किटानी जाहेरी दिएकी हुन्। यता अडियोको रिलिज भएसँगै पलले आफ्नो अफिसियल एकाउन्टबाट स्ट्याटस अपलोड गरेका छन्। उनले लेखेको स्ट्याटसमा अडियोभित्र बोलेको व्यक्तिको आवाज आफ्नै साथीहरूले फसाउन खोजेको प्रमाण अडियो ल्याइदिएका छन्। आज बिहान पलले आफ्नो फेसबुकमा स्ट्याटस लेख्दै भनेका छन्, नमस्कार, म पल शाह। म आज केही आफ्नो मनमा लागेको कुराहरू भन्न चाहँदैछु। सायद अहिलेसम्म मलाई हजुरहरूले सबैले आफ्नो मनदेखि निकाली सक्नुभएको होला र गाली गलैँचा पनि गर्दै हुनुहुन्छ होला, तर म पनि तपाईँहरू ममाथि गरिएको षड्यन्त्रको बारेमा प्रस्ताउन चाहन्छु। केही दिन अगाडि प्रसारित अडियो क्लिपमा गायिका समीक्षा अधिकारीद्वारा म माथि सुन्न नसकिने खालको कुराहरू गर्नुभयो र जुन आरोप ममाथि लगाइएको छ ती सबै नियोजित र षड्यन्त्रपूर्वक ढङ्गले ममाथि प्रहार गरिएको छ। उक्त अडियो क्लिपमा भनिए अनुसार पलले म सुतिरहेको अवस्थामा मलाई सिरक ओढाए पनि जबरजस्ती गर्न खोज्यो। हाम्रो सम्बन्ध 2 वर्ष अगाडिदेखि भएको उनी 1 वर्षपछि मात्र मेरो गर्लफ्रेन्ड छ भन्यो। साथै घरबेटी र उसको म्यासेन्जरसँग मिलेर मलाई मार्न लगाइयो लगायत विभिन्न सुन्न नसकिने कुराहरू भनिएको छ। त्यो पनि गलत हो र यसको प्रमाण म दिन गइरहेको छु र सबै अडियो क्लिप सुनिसकेर ठिक र बेठिक भएको छ तपाईँहरू भगवान रूपी दर्शक मिडियाकर्मी साथीहरूलाई औँल्याइदिनु होला। यदि म दोषी भए नेपालको कानुन बमोजिम सजाय भोग्न तयार छु र जुन व्यक्तिले गायिका समीक्षा अधिकारीलाई प्रयोग गरेर नियोजित ढङ्गले षड्यन्त्र गर्ने व्यक्तिहरूको नाम यस प्रकार रहेको छ। जस्तै नायक पल शाह विरुद्धमा गायिका समीक्षा अधिकारीले प्रहरीमा जाहेरी दिएकी छन्। समीक्षाले बुधबार जबरजस्ती करणी मुद्दामा जिल्ला प्रहरी कार्यालय तनहुँमा पुगेर जाहेरी दर्ता गरेकी हुन्। उनी प्रहरीमा उजुरी दिन दिदी र भिनाजुको साथमा पुगेकी थिइन्। यसअघि पनि समीक्षाले पल विरुद्ध उजुरी दिने तयारी गरेकी थिइन्, तर उनले प्रहरीमा उजुरी दिन लागेको सूचना पाए।
पछि पल शाह समीक्षालाई फकाउन पोखरा पुगेका थिए। त्यहाँ उनीहरूबीच सहमति भएको खबर बाहिर आएको थियो। तर सोमबार अडियो रेकर्ड बाहिर आएपछि समीक्षाले तनहुँको दमौली पुगेर उजुरी दिएकी हुन्। समीक्षाले उजुरीमा कानुन बमोजिम पल शाहलाई कडा सजायको माग गरेकी छन्। पल शाहसँगको अडियो रेकर्डमा समीक्षाले विवाहको अड्डी कसेकी थिइन् भने महिला अधिकारकर्मी जस्मिन ओझासँगको अडियो रेकर्डमा उनले पल शाहले आफूमाथि जबरजस्ती गर्नेको प्रयास गरेको, मायाको नाटक गरेर धोका दिएको, परिवारको अगाडि विवाहको बाचा गरेर पन्छिन खोजेको बताएकी थिइन्। नेपालको कानुनले 18 वर्षभन्दा कम उमेरकी किशोरी बालिकासँग सहमतिमै राखेको यौन सम्बन्धलाई पनि जबरजस्तीकरणी मान्ने गरेको छ। यसमा कडा सजायको व्यवस्था छ। उजुरी परेसँगै प्रहरीले पल शाहको खोजी सुरु गरेको जानकारी प्राप्त छ। दर्शकबिन, यसै गरी लागौँ अर्को विषयवस्तुतर्फ। पल शाहलाई समीक्षा र दुर्गेश थापा मिलेर फसाउन खोजिएको पृष्ठ हुने अडियो सार्वजनिक। विगत लामो समयदेखि सामाजिक सञ्जालमा नायक पल शाह र गायिका समीक्षा अधिकारीको नाम जताततै फैलिएको थियो। उनीहरूको सम्बन्धलाई लिएर दर्शकहरूले उनकै तितामिठा टिप्पणी पनि गर्दै आएका छन्। तर उनीहरूबीच प्रेम प्रेमिकाको सम्बन्ध रहेको भनेर जताततै गाइँ गुइँ हल्ला चलिरहँदा गायिका समीक्षा अधिकारीले अचानक आफूलाई अभिनेता पल शाहले आफूलाई सुरुमा पकाएर माया देखाएको र अहिले छोड्न खोजेको आरोप लगाएकी छिन्। पहिले माया गर्छु भन्दै पछि लागेर आफ्नो हेरचाह गर्दै मायामा फसाए गायिका अधिकारीले भनिन्। अहिले भने मसँग टाढा हुन खोजिरहेका छन्। टिसिन नेपालले सार्वजनिक गरेको एक अडियो अन्तर्वार्तामा समीक्षाले पलसँगको सुरुदेखि अहिलेसम्मको विविध कुरा खोलेकी छन्, जसमा उनले पलसँगको पहिलो भेटीदेखि नै पछिल्लो समयको विभिन्न परिस्थितिका बारे सबै कुरा सहज रूपमा खोलेकी छन्। पहिलो पटक पोखरामा म्युजिक अडियो सुटिङमा आफूलाई निर्माण युनिटले लैजानु समेत पलकै प्लाटिन भएको उनले बताएकी छन्। पल र समीक्षा बीच अन्तरङ्ग सम्बन्ध भएको गाँसिएको आगोले मिडियामा बालिरहेको छ। उक्त आगोलाई समीक्षाको अडियोले थप बल पुर्याएको छ। उक्त अडियो सार्वजनिक भएसँगै समीक्षाको परिवार जिल्ला प्रहरी कार्यालय तनहुँ पुगेको खबर पनि बाहिरिएको छ र गोप्य स्रोतका अनुसार उनलाई आज राति नै पक्राउ गरिँदैछ। रियल हिरोको उपनामले चिनिने पल शाहलाई नाबालिका जबरजस्ती करणी गरेको आरोपमा जाहेरी परेको छ। नायक पल शाहले एउटा अडियो कुराकानीमा समीक्षासँग शारीरिक सम्बन्ध राखेको स्वीकारित्व गरेको अडियो सार्वजनिक भएको थियो। समीक्षा मात्र 17 वर्षकी थिइन् र नेपालको कानुनले 18 वर्षभन्दा मुनिको बालबालिकासँग सहमति राखिएको शारीरिक सम्बन्धलाई पनि जबरजस्तीकरणीय ठहर्छ। पल शाहको विरुद्धमा यथेष्ट प्रमाण रहे तापनि उनले भने अझैसम्म स्वीकार गरेका छैनन् र सामाजिक सञ्जालमा अडियो निकै फेक रहेको भन्दै पोस्ट समेत गरेका छन्। समीक्षाले एक महिला अधिकार कर्मीसँगको कुराकानीमा पलसँगको कुराकानीको अडियो सार्वजनिक भएको थियो। पल शाहले आफ्नो पुरुष साथीलाई समीक्षालाई उक्साएको आरोप लगाउँदै आएका थिए। नभन्दै आज गायिका समीक्षा अधिकारी र केही व्यक्तिहरू मिलेर पल शाहलाई फसाउन खोजिएको भान दिने खालको अर्को अडियो सार्वजनिक भएको छ। दुर्गेश थापा, सरोज ओली, कृष्ण जोशी र स्मार्ट चौलागाई गरी 4 जना व्यक्तिको नाम अडियो सँगसँगै सार्वजनिक भएको छ र उनीहरूले नै षड्यन्त्र गरेर आफूलाई फसाउन खोजेको पलको भनाइ छ र यो कुरालाई हालसालै सार्वजनिक अडियोले प्रस्टाएको पनि छ। अडियोलाई ध्यानपूर्वक सुन्ने हो भने केही पुरुषहरूले समीक्षालाई पललाई मेसेज लेख्न सिकाइरहेको हामी सुन्न सक्छौँ। पललाई फसाउनुमा दुर्गेश थापाको मुख्य भूमिका रहेको हामी अडियोमा उनले बोलेका शब्दहरूबाट स्पष्ट सुन्छौँ। समीक्षालाई पेट दुखिरहेको र आफूलाई रजस्वला समेत भएको भन्न लगाएका रहेछन् दुर्गेशले। पोखरामा शारीरिक सम्बन्ध भएदेखि राजस्वला नै नभएको भन्न लगाएको रहेछ समीक्षालाई। पललाई फसाउन एकदमै ठुलो षड्यन्त्र रहेको हामी बुझ्न सक्छौँ। पललाई फसाउनको लागि समीक्षाले दुर्गेश लगायत अन्य केही व्यक्तिहरूले लेख्न लगाएको सबै मेसेज पठाइएको र यतिसम्म कि फोनमा कुरा नगर्नु भनेर समेत सिकाएका रहेछन् उनलाई। उनीहरूले पललाई फसाउन गरेको षड्यन्त्र सफल भए जस्तो लागेपछि खुसी पनि मनाएको हामी अडियो मार्फत सुन्न सक्छौँ। एमसीसी विरुद्ध आज नेपाल बन्द गर्ने घोषणा विज्ञप्ति सहित अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताको विरुद्धमा नेपाल बन्द घोषणा गरिएको छ। एमसीसी संसदबाट रोक्न माग गर्दै समाजवादी केन्द्र नेपालले नेपाल बन्दको घोषणा गरेको। सो पार्टी फागुन 12 गते नेपाल बन्दको घोषणा गरिएको भन्दै गृह मन्त्रालयमा पत्र पठाइएको छ। संसदमा टेबल गरिएको अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता खारिज गर्न माग गर्दै नेपाल बन्दको घोषणा गरिएको समाजवादी केन्द्र नेपालले जनाएको छ। साथै महँगी पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिमा फिर्ता गर्न माग गर्दै बन्दको योजना गरिएको समाजवादी केन्द्र नेपालकी कार्यवाहक महासचिव सुशीला बस्नेतद्वारा जारी विज्ञप्तिमा भनिएको छ। यसअघि सो पार्टीले एमसीसी प्रतिनिधि सभाबाट खारेज गर्न माग गर्दै राष्ट्रपति कार्यालयमा निवेदन दिएको थियो। एमसीसी नेपालको संविधान भन्दा माथि भएको भन्दै उक्त पार्टीले राष्ट्रपति कार्यालयमा निवेदन दर्ता गरेको हो। फागुन 8 गते प्रतिनिधि सभामा टेबल भएको एमसीसी सम्झौता नेपालको संविधान र कानुनभन्दा माथि रहने गरी पास गर्न लागेकोले उक्त सम्झौता खारेज भागी भएकोले राष्ट्रपति कार्यालयमा निवेदन दिएको समाजवादी केन्द्र नेपालका सर्वोच्च नेता युवराज सफलले बताएका थिए। नेपालको संविधानको भाग 28 को धारा 61(3) मा राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्तन गर्नेछन् भन्ने प्रावधान रहेकोले एमसीसीको पक्ष र विपक्षमा विभाजित अवस्थालाई एउटा निचोड दिन सरकारले पास गर्न खोजेको एमसीसी खारेज गर्नु आवश्यक भएको उक्त पार्टीको निष्कर्ष थियो। संविधानको भाग 28 धारा 267 को उपधारा 2 बमोजिम राष्ट्रपति नेपाली सेनाको परमाधिपति समेत भएको कारण आफ्नो देशको अस्तित्व सिद्धिन लागेकोले पनि सो एमसीसी सम्झौता खारेज गर्न आवश्यक देखिएको निवेदनमा उल्लेख गरेको छ। साथै धारा 66(1) मा दिएको अधिकार अनुसार असंवैधानिक कदमलाई रोक्न आवश्यक देखिएको जनाएको छ। त्यस्तै संविधानको भाग 30 धारा 273 उपधारा 1 बमोजिम सङ्कटकालीन अवस्थाको घोषणा गर्न पनि सम्माननीय राष्ट्रपतिज्यूको अधिकार क्षेत्रभित्र पर्ने हुँदा तत्काल संवाद विघटन गरी एमसीसी सम्झौता टेबल गर्ने र पास गर्न खोज्नेहरूलाई गिरफ्तार गरी राजद्रोहको मुद्दा लगाई आवश्यक कारबाही गर्न पर्ने पनि माग गरिएको छ। त्यस्तै मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी प्रतिनिधि सभाको बैठकमा टेबल भएपछि अहिले प्रधानमन्त्री शेरबहादुर देउवा बहुमत जुटाउन कसिएका छन्। अहिले प्रधानमन्त्री देउवाले एमसीसी संसदबाट पास गराउन सहयोगको लागि राजनैतिक दलहरूसँग आग्रह गरिसकेका छन्। गठबन्धन दलहरू नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी संवाद एमसीसीको पक्षमा मत नदिने बताउँदै आएपछि अहिले प्रधानमन्त्री देउवाले प्रतिपक्ष दल एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई फकाउनमा लागेका छन्। मंगलबार प्रधानमन्त्री तथा नेपाली कांग्रेस सभापति समेत रहेका देउवा र अध्यक्ष ओलीबीच भेटवार्ता भएको थियो। नेपालका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले विष्णु रिमाल र उपमहासचिव विष्णु पौडेल पनि समेत रहेको उक्त भेटवार्तामा बताएका छन्। देउवाले एमसीसी सम्झौता अनुमोदनमा सहयोग गर्न ओलीसँग आग्रह गरेका थिए। देउवाले यस्तो आग्रह गरेपछि ओलीले आफूहरूमा माग पूरा नभएसम्म संसदीय प्रक्रियामा प्रवेश गर्न नसकिने बताएका थिए। भेटका क्रममा प्रधानमन्त्री देउवाले आफ्नो पार्टी पक्ष सत्तारूढ गठबन्धनभित्रबाटै सरकारलाई असहयोग भएकोले प्रतिनिधि सभामा प्रस्तुत एमसीसी अनुमोदनमा सहयोगका लागि आग्रह गरेका थिए। तर ओलीले अस्वीकार गरिदिए। ओलीले आफ्नो पार्टीले विगत 6 महिनादेखि अझै मागहरू राखी सदनमा आवाज उठाइरहेको स्मरण गर्दै ती मागहरू पूरा नभएसम्म अन्य कुनै पनि संसदीय प्रक्रियामा प्रवेश गर्न नसक्ने कुरा गरेका थिए। त्यसको भोलिपल्ट अर्थात् बुधबार नै प्रधानमन्त्री देउवाले ओलीलाई भेट्न गृहमन्त्री बालकृष्ण खाँडलाई पठाए। गृहमन्त्री खाँड ओलीलाई भेट गर्न उनकै निवास बलकोट नै पुगे। उनले पनि ओलीलाई एमसीसी अनुमोदन गराउन सघाउन आग्रह गरे। जवाबमा ओलीले गठबन्धन टुट्नुपर्ने र संसदमा आफ्नो दल सहभागी हुने वातावरण मिलाउनु पर्ने कुरा गरे। माओवादी र एकीकृत समाजवादीले एमसीसीको विपक्षमा मतदान गर्ने भएसँगै प्रधानमन्त्री देउवाले ओलीलाई एकोहोरो फकाइरहेका छन्। यता माओवादी र एकीकृत समाजवादी माथि आफ्नै पार्टीभित्र र बाहिरबाट सरकार छोड्न समेत दबाब पनि आएको छ। एमसीसी टेबल गर्न नदिने अनि फेरि विरोधका लागि आफ्ना नेता कार्यकर्ता सडकमा उतार्ने यस्तो दोहोरो चरित्र ठिक नहुने भन्दै सरकार छोड्न दबाब आइरहेका छन्। गठबन्धनकै एक घटना जनमोर्चा भने एमसीसीको विरोधमै छ। जसपाको उपेन्द्र यादव पक्ष माओवादी र प्रमुख एकीकृत समाजवादीले गर्ने निर्णय कुर्दै चुप बसेको छ। त्यस्तै जसपाको डाक्टर बाबुराम भट्टराई पक्ष भने एमसीसीको पक्षमा रहेको छ।